नेपालमा शनिबार बिदा हुन्छ, यो कुरा सबैलाई थाहा छ। यो सिस्टम राणा शासनबाट सुरु भएको थियो। छैटौँ राणा प्रधानमन्त्री भीम शमशेरले सुरु गरेको हो यो। नेपालमा majority of the population Hindu हुनाको कारणले गर्दा शनिबार बिदा भएको हो। अर्को कुरो, उनले नै 10 to 5 काम गर्ने भनेर समय सेट गरेको हो। नेपाल सबैभन्दा बढी सार्वजनिक बिदा हुने देश हो। 80वटा भन्दा बढी देशहरूमा 2 दिनको विकेन्डको छुट्टी हुन्छ। अहिलेभन्दा 2 वर्ष अगाडि नेपाल सरकारले पनि 2 दिन बिदा गर्ने भनेर डिक्लेयर गरेको थियो, तर यो पोसिबल हुन सकेन। Nepal is developing country र अझै पनि नेपालमा धेरै विकास गर्नुपर्नेछ। विकास गर्नलाई म्यान पावर धेरै चाहिन्छ। नेपालमा त्यसै त सबैभन्दा बढी सार्वजनिक बिदा भएको देश छ भने विकेन्डमा 2 दिन बिदा दियो भने इकोनोमीमा त्यस्तो अप्टिमल ग्रोथ नै हुँदैन भनेर यो कुरा पनि निस्क्यो। नेपाल कृषि प्रधान देश पनि हो। लगभग 60% नेपाली पपुलेसनहरू डाइरेक्टली न त इन्डाइरेक्टली कृषिमा इन्भल्भ छन्। अनि नेपालको जिडिपीमा 24% योगदान पनि दिएको छ कृषिले। कृषि सेक्टरमा डाइरेक्ट फिक्स सेलरी दिएर राख्नुपर्ने हुँदैन। यस्तो भएपछि हप्तामा 2 दिन बिदा दिएको त्यस्तो केही कामै लाग्ने भएन। अब एडिसनल 2 दिन छुट्टी भएपछि सरकारी कामहरू ढिलो हुन्छ, जसले गर्दा परियोजना आयोजनाहरू ढिलो हुन्छ। पब्लिक सर्भिसको लागि बनाएको अफिसहरूमा पनि कामहरू ढिलो हुन्छ। नेपालमा त्यसै जस्टिस पाउन त गाह्रो छ, झन् 2 दिन छुट्टी हुन थाल्यो भने हप्तामा जस्टिस पाउन अझै ढिलो हुन्छ। कोर्टमा केसहरू धेरै पेन्डिङ हुन्छ, जसले गर्दा जस्टिस पाउन गाह्रो हुन्छ। यस्तै यस्तै रिजनले गर्दा नभएको हो 2 दिन छुट्टी। अनि नेपाल सरकारले नि किन यो सिस्टम बनाउनु खोजेको थियो होला त, जुन एक्जिक्युटै हुन सकेन? यो विषयमा बुझौँ है त। अब 5 डे वर्क टाइम भएपछि फ्युलहरू धेरै खर्च हुँदैन र इम्पोर्ट गराउनु पर्दैन भनेर नेपाल सरकारले भनेको थियो। अनि फरेन रिजर्भ्सहरू सकिँदैन भनेर एक दिनमा 1 बिलियन रुपिजको फ्युलहरू इम्पोर्ट गर्नु परेको गर्दाले नेपालको फरेन रिजर्भ्सहरू छिटो सकिँदै थियो। त्यही भएर 5 डे होलिडेको सिस्टम ल्याउने भनेको थियो। अनि साथसाथै 10 to 5 काम गर्ने समयलाई चेन्ज गरी 9:30 to 5:30 गर्ने भनेको थियो। यो फर्स्ट टाइम चाहिँ थिएन। 2 डिकेड अगाडि यो विषयमा नेपाल सरकारले चर्चा गरेको थियो भनी गर्न सकेन। नेपाल जस्तो डेभलपिङ कन्ट्रीलाई 2 डे होलिडे सिस्टम अलिक काम छैन जस्तो लाग्छ, किनभने जुन देशहरूमा 2 दिन होलिडे सिस्टम छ, त्यो देशमा धेरै जसो सिटीहरू 24 आवर सिटीहरू छन् भने नेपालमा कुनै पनि सिटीमा 24 आवर छैन। नेपालमा 2 डे होलिडे सिस्टम ल्याउनु छ भने नेपाल सरकारले यस्ता कुराहरू गर्नुपर्छ। गभर्मेन्ट हस्पिटल, कोर्ट अनि गभर्मेन्ट अफिसहरूमा कामहरू ढिलो गर्नु भएन, ठग ठग काम गर्नु भएन, काम छिटो गर्नुपर्ने हुन्छ। अनि कृषिमा मात्र फोकस गर्नु भएन, म्यानुफ्याक्चरिङ टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्नुपर्छ। जस्तै अहिले इन्डियाले धेरै म्यानुफ्याक्चरिङमा टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीमा धेरै इन्भेस्ट गर्दैछ। 24 आवर सिटीहरू बनाउनु पर्छ, किनभने 24 आवर सिटी भएपछि स्टुडेन्टहरूले नि काम पाउँछ, अपर्च्युनिटीहरू धेरै क्रिएट हुन्छ, प्रोडक्टिभिटी एन्ड इफिसियन्सी तरिकाले सबै काम हुन्छ, जसले गर्दा इकोनोमी डाउनफल हुन दिँदैन। इम्पोर्टलाई घटाउने अनि एक्सपोर्ट धेरै गर्नुपर्ने हुन्छ। के नेपाल गभर्मेन्टले 2 दिन बिदा दिनु पर्ला त? Comment down below and like, share, subscribe पनि गरिदिनु होस्।